सम्पूर्ण प्रिय भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 8 को बीएलई प्र्याक्टिस बुकको सेट नम्बर 3 को प्रश्न नम्बर 6 माथि छलफल र शिक्षणका लागि तयारी भएको छु। प्रिय भाइ बहिनीहरू, यदि तपाईहरू हाम्रो लाइट अफ म्याथमेटिक्स युट्युब च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यदि हाम्रो पुरानो भाइ बहिनीहरू हाम्रो यस च्यानललाई हेर्दै आउनुभएको छ भने तपाईहरूले लाइक, कमेन्ट र सेयर अनिवार्य गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। प्रिय भाइ बहिनीहरू, आज म तपाईहरूलाई प्रश्न नम्बर 6 माथि छलफल गर्न गइरहेको छु। गाउँपालिका स्तरीय परीक्षामा प्रश्न नम्बर 6 अत्यन्तै सजिलो र सरल प्रश्न आउने भएको हुनाले तपाईहरूले सजिलैसँग प्रश्न नम्बर 6 गर्न सक्नुहुनेछ। त्यसै कारणले राम्रो तयारी गरेर गाउँपालिका स्तरीय परीक्षामा उत्तीर्ण हुनका लागि तपाईहरूले यस भिडियोलाई ध्यानपूर्वक हेर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। प्रिय भाइ बहिनीहरू, अब म ढिलो नगरी तपाईहरूलाई यो प्रश्नको हलको अथवा समाधानको लागि म तयारी भएको छु। तपाईहरू पनि रेडी रहनुहुनेछ भन्ने मैले आशा लिएको छु। प्रिय भाइ बहिनीहरू, अब म प्रश्न नम्बर 1 अथवा 1 को लागि हलको लागि तयारी भएको छु। प्रिय भाइ बहिनीहरू, हामीलाई के दिएको छ त भन्दा एक्स प्लस 2 को होल स्क्वायर हामीलाई प्रश्नले दिएको छ र यसको विस्तारित रूप निकाल भनेर भनेको छ। भाइ बहिनीहरू, यो हिसाब जान्नका लागि अथवा यस्तो प्रकारका सयौं हिसाब जान्नका लागि तपाईहरूले एउटा सूत्रको बारेमा जानकारी लिन आवश्यक छ, जुन सूत्र यस प्रकार रहेको छ कि ए प्लस बी को whole square equal to A square plus 2ab plus B square. यो फर्मुलाको बारेमा तपाईहरूले जानकारी लिनुहुनेछ र यो फर्मुलालाई तपाईहरूले कण्ठस्थ गरेर राख्नुहुनेछ। अब भाइ बहिनीहरू, हामीले यो चाहिँ सूत्र र दिएको हिसाबलाई तुलना गर्दाखेरिमा ए भनेको अगाडिको ठाउँमा एक्स रहेको हुनाले ए भनेको एक्स हो भन्ने बुझ्नुहुनेछ। बी को ठाउँमा 2 रहेको हुनाले 2 भनेको बी हो भन्ने तपाईहरूले बुझ्नुहुनेछ। अब यसलाई सूत्रको रूपमा रूपान्तरण गर्दा अथवा परिवर्तन गर्दाखेरिमा सूत्रको रूपमा ढाल्दाखेरिमा यसले भन्यो पहिला ए को स्क्वायर गर भनेर सूत्रले भनेको छ, त ए भनेको एक्स छ, त्यसै कारणले एक्सको स्क्वायर भयो। अब बिचमा प्लस भएको हुनाले प्लस भयो भाइ बहिनी हो। अब यो सूत्रको 2 छ, यसलाई 2 राखौँ, त्यसपछि गुणन गरौँ, अब डट प्रडक्ट बिन्दु गुणन गरौँ र अर्को बी छ, फेरि ए खोज्यो छ, ए भनेको एक्स छ, त्यस कारणले एक्स भयो। अनि बी छ भाइ बहिनी हो, बी भनेको 2 भयो, फेरि सूत्रको प्लस छ त्यसैले प्लस भयो, बी स्क्वायर भनेको 2 को स्क्वायर भयो, यसरी 2 को स्क्वायर राखिदियौँ। अब भाइ बहिनीहरू, यो चाहिँ अब बिस्तारै रूप सूत्रको रूपमा गइसकेको छ। अब यो अगाडिको भाग एक्स स्क्वायरको एक्स स्क्वायर नै भयो, प्लसको प्लस नै भयो भाइ बहिनी हो। 2 दुना कति भयो त 4 एक्स भयो, प्लस 2 को स्क्वायर 4 भयो अथवा 2लाई दुई पटक गुणन गर्दाखेरिमा 4 भयो। यो नै प्रश्न नम्बर 1 को चाहिँ समाधानको एन्सर हो। त्यसैले प्रिय भाइ बहिनीहरू, अब यस्ता प्रकारका कुनै पनि विस्तारित रूप निकाल भन्यो भने तपाईहरूले सजिलैसँग निकाल्न सक्नुहुनेछ। अब म प्रश्न नम्बर बी को लागि हल गर्न गइरहेको छु। अब बीमा हाम्रो एउटा प्रश्न दिएको छ भाइ बहिनी हो। तपाईहरूलाई के के प्रश्न दियो, के प्रश्न दियो त भन्दा एक्सको स्क्वायर वाई अनि तपाईहरूलाई एक्स वाई क्युब दिएको छ र यसमा हामीलाई के दियो त भन्दा होल क्युब दिएको छ। अब यसको लागि भाइ बहिनी एउटा तपाईहरूले थाहा पाउनु पर्ने के हुन्छ त भन्दा ए को पावर एम होल पावरमा एन छ भने यो सूत्र के हुन्छ भन्दा बाहिरको पावरले भित्रको पावरलाई गुणन गर्दाखेरिमा ए को पावर एमएन अथवा गुणनमा हुन्छ भन्ने कुरो तपाईहरूले थाहा पाउनुहुनेछ। त्यस्तै अर्को एउटा तपाईहरूले सूत्रको बारेमा जानकारी लिनुहुनेछ कि जस्तो ए का अपन बी को होल पावरमा एम छ भने ए को पावर पनि एम र बी को पावर पनि एम हुन्छ भन्ने कुरा तपाईहरूले थाहा पाउनुहुनेछ। अथवा होल पावरमा लागेको छ भने अंशको पनि पावरमा र हरको पनि पावरमा हुन्छ भन्ने कुरा तपाईहरूले थाहा पाउनुपर्नेछ। अब भाइ बहिनी हो, त्यसै कारणले हाम्रो यो सूत्र अनुसार यो बाहिरको पावरले भित्र गुणन गर्यो यो सूत्र अनुसार। अब यो पनि हामीले वाइको पावरमा केही छैन भने 1 हुन्छ, 1 1 हाम्रो के हुन्छ त एभ्रिवेयर अथवा जहाँ कहीँ 1 हुने भएको हुनाले वाइको पावरमा 1 हुन गयो। अब गुणन गरौँ बाहिरको पावरले भित्रको पावरलाई। एक्सको पावरमा 2 तिया कति हुने भयो त 6 हुने भयो। त वाइको पावरमा 1 तिया कति हुने भयो त 3 भयो। अंशतिरको काम सकिसकेपछि अब हरतिर जाउँ भाइ बहिनी हो। हरमा एक्सको पावरमा के हुने भयो त 1 तिया 3 हुने भयो, वाइको पावरमा 3 तिया कति भयो त 9 हुने भयो। अब हामीले के गर्ने हो त भाइ बहिनी हो, एउटा कुरा याद गर्नुहोला तपाईहरूले, यस्तो हुन्छ कि ए को पावरमा माइनस एम छ भने त्यसलाई तलतिर ल्याउनु पर्यो अथवा ल्याउनु पर्यो भनेपछि अंश र हरको रूपमा राख्दाखेरिमा ए को पावरमा पोजिटिभ गराउने। अर्को कुरा नेगेटिभ छ मानौँ, 1 का अपन ए को पावरमा माइनस एम छ भने के हुने भयो त भन्दा ए को पावरमा एम हुन्छ। यो दुईटा सूत्रका आधारमा हिसाब गर्ने। यसलाई सजिलोसँग बुझ्दाखेरिमा अंशको कुरालाई हरमा ल्याउँदाखेरिमा चिन्ह बदलेर ल्याउने, हरको कुरालाई पनि अंशतिर लैजाँदाखेरिमा चिन्ह बदलेर लैजाने अथवा प्लस छ भने माइनस र माइनस छ भने प्लस गर्नुपर्छ भन्ने कुरा तपाईहरूले थाहा पाउनुहुन्छ। अब भाइ बहिनी हो, यहाँ हेरौँ, जहाँ पावर ठुलो छ त्यहाँतिर हामीले लैजानुपर्ने हुन्छ। जस्तो एक्सको पावर 6 यहाँ छ भने एक्सको पावर 3 छ। अब त्यसै कारणले हरमा सानो पावर भएको हुनाले यसलाई माथितिर लैजाउँ। अब माथितिर लिँदाखेरिमा माइनस के अरे प्लस छ, अब यसलाई माथि लिँदाखेरिमा माइनस हुने गयो। त्यसैले एक्सको पावरमा कति भयो त भन्दा 6 माइनस 3 भयो। वाइको ठुलो पावर तल हरतिर भएको हुनाले वाइको पावर now हरतिर छ भाइ बहिनी हो। माथिको पावरलाई तलतिर हरमा ल्याउँदाखेरिमा चिन्ह बदलेर ल्याउने अथवा प्लसको माइनस गरेर ल्याउने। अब भाइ बहिनी के भयो त भन्दाखेरिमा अब एक्सको पावरमा 6मा 3 गएपछि 3 बाँकी र वाइको पावरमा 9मा 3 गएपछि 6 बाँकी। यो नै हाम्रो प्रश्न नम्बर 2 को लागि आवश्यक एन्सरको रूपमा आएको छ। प्रिय भाइ बहिनीहरू, यो भिडियोलाई तपाईहरूले स्किप नगरी सुरुदेखि लास्टसम्म एक वा दुई पटक अथवा दुई वा तीन पटक दोहोऱ्याएर हेर्नुभयो भने यो प्रश्नलाई राम्रोसँग बुझ्नुहुनेछ। प्रिय भाइ बहिनीहरू, गाउँपालिका स्तरीय परीक्षामा राम्रो अङ्क प्राप्त गर्नका लागि हाम्रो यस लाइट अफ म्याथमेटिक्स युट्युब च्यानललाई तपाईहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर यस च्यानलबाट फाइदा उठाउनुहुनेछ भन्ने आशा र विश्वासका साथ तपाईहरूबाट म छुट्टिन्छु। हस्त नमस्कार।